मैले नि त्यही भने, नभए किन स्थानीय सरकार हुने, बुझ्नुपर्छ।
उहाँले यहाँ आएर के हो दुःख, जनताको दुःख के हो, के गर्नु पर्यो हजुर मैले भनेर महानगरले भन्ने काम त उहाँ हो नि त, जनप्रतिनिधि चुनेर हामीले पठाएको हो नि त उहाँलाई, होइन र? के हो कि तपाईँ?
थाहा छ सरहरूलाई। महानगरपालिका हो है, महानगरपालिका भइसकेपछि त्यसले त्यहाँका स्थानीय जनतालाई दिनुपर्ने सुविधाहरू, बाटो घाटो, पानी, बत्ती, बिजुली कुराहरू दिनुपर्ने हो। र हामीले केही मागेका होइनौँ, एटलिस्ट पनि यो पानी परेपछि हिँड्न नसक्ने अवस्था छ अनि धुलो त्यत्तिकै आउँछ र अहिले बाटो बढाएर त्यत्तिकै अलपत्र गरेर छोडिदिएको छ। त्यस कारणले एटलिस्ट पनि हामीलाई हिँड्नको लागि सर्वसुलभ तरिकाले यो बाटो मर्मत गरिदेऊ भनेर स्थानीय सरकारलाई दबाब दिनको लागि आज हामी सम्पूर्ण जनताहरू यहाँ यसरी चाहिँ विरोधको स्वरूपले यसरी उत्रेका छौँ। अब सँगैको काठमाडौँ महानगरपालिकालाई हेरौँ, मेयर साहबले कस्तो काम गर्नुभएको छ होइन। त्यहीँको छिमेकी यो महानगरपालिका होइन, ललितपुर महानगरपालिका भन्न पनि लाज लाग्दो छ।
यो भनेपछि चिरीबाबु महर्जनको यो एउटा चाहिँ असफलता हो।
एकदमै यो बाटोबाटै देखाउँछ उनी चाहिँ असफल भइसक्यो,
असफल मेयर हो।
असफल मेयरै हो, यसलाई सफल मेयर भन्न सकिनँ। सफल मेयरको काम यस्तै हुन्छ, हेर्नुहोस् त।
चुनेर हामीले पठाएको हो नि त उहाँलाई, होइन र? के हो कि तपाईँ? उहाँले पहल गर्नु पर्यो नि त। यदि होइन भने सुन्नु न, अहिले भातै पाकेको छैन, चिउरा मात्रै खाँदै गर भनेर दिनु पर्यो नि भने मतलब ग्राभेल गरिदिनु पर्यो नि, पिच गरिदियो भनेको छैन नि। अहिले जुत्ता छैन भने चप्पल लाउँदै गर भने हो क्या, ग्राभेल गरिदियो। अहिले हिलोमा हामी स्केटिङ खेल्न परेको छ सधैँ, बच्चाको गाडी गइराखेको छैन, बच्चालाई सधैँ चाहिँ नि हामीले हिँडाएर बोकाएर लानुपर्छ। हिँड्ने के अरे यसरी टेक्ने ठाउँ छैन।
ठाउँ छैन, ब्यालेन्स ठाउँ छैन।
एकचोटि तपाईँले हेरिदिनुहोस्, तपाईँले गएर भनिदिनुहोस् एकचोटि सर आउनुहोस् त, किनभने तपाईँसँग सरोकारवाला उहाँसँग नि सरोकारको कुरा। भोलि केही घटना घट्यो भने पुलिसको गाडी त्यो बाटोमा जाने कि नजाने? भोलि आगो लाग्यो भने दमकल लाने कि नलाने? हामी त्यसै जलेर मर्न पर्ने हो। त्यसकारण बनाउनु पर्यो, ग्राभेल मात्र पनि गर्नु पर्यो। आउनुहोस् एकचोटि हेर्नु, आउनुहोस् सर, आउनुहोस्, तपाईँ पनि हिँड्नुहोस् सर।